सफलताको कथा भनेको करोडौँ रुपैयाँ लगानी होइन। कहिलेकाहीँ यो सुरु हुन्छ सानो ऋण, ठूलो सोच र निरन्तर मेहनतबाट। धुनीबेसी नगरपालिका 5 का किसान राजेन्द्र प्रसाद गर्तौलाले 2070 सालमा लिएको 20,000 रुपैयाँको ऋणबाट सुरु गरिएको सानो खेती आज 16 रोपनी जमिनमा फैलिएको छ।
यो कृषि पेसा गर्नका लागि मलाई वित्तीय सहयोगको लागि ग्लोबल अब चाहिँ वित्तीय संस्थाले हामीलाई सहयोग गर्दै आइरहेको छ। अब उहाँहरूबाट 2070 सालदेखिको मैले चाहिँ ऋण लिएर कृषि पेसा चाहिँ सञ्चालन गर्दै आइरहेको छु।
उनी सुरुमा केही रोपनीमा करेला र मकै लगाउँथे, तर उत्पादन, बचत र फेरि लगानीको चक्र चलाउँदै गए।
अब उहाँहरूले यसरी हामीलाई ऋण प्रवाह नगर्नु भएको भए, उहाँहरूले नदिनु भएको भए हामीले यति धेरै मात्रामा खेती गरेर सफलता हात पार्न सक्दैनथ्यौँ।
आज उनी 5 रोपनीमा करेला, 5 रोपनीमा मकै र बाँकीमा काँक्रा खेती गर्छन्।
मैले चाहिँ अहिले हाल 16 रोपनीमा खेती गरेको छु। 16 रोपनी मध्येमा चाहिँ करेला तपाईँको 5 रोपनीमा गरेको छु, अनि अब मकै प्रवर्धन भनेर तपाईँको 5 रोपनीमा गरेको छु, अनि बाँकी 2 रोपनीमा काँक्रो, बर्खालाई काँक्रो उत्पादनको लागि चाहिँ तयारी अवस्थामा राखेको छु।
आज गर्तौलासँग 7 लाख रुपैयाँभन्दा बढीको ऋण क्षमता छ। आवश्यक परे 10 लाखसम्म पनि सहजै व्यवस्थापन गर्न सक्छन्। तर उनी अझै भन्छन्, कृषि ऋणमा मासिक किस्ता उपयुक्त छैन। उब्जनी नहुँदासम्म किसानलाई तिर्न सक्ने अवस्था हुँदैन। त्यसैले त्रैमासिक किस्ता र ब्याजदर समायोजन गरिनुपर्छ।
लघुवित्तलाई अब सहज रूपमा कर्जा प्रवाहलाई अलि अब सहज रूपमा चाहिँ दिनुपर्छ भन्न चाहन्छु। अलि सहज किसानको पहुँचलाई अब मध्यनजर गरेर ब्याजदरलाई चाहिँ अलि न्यून ब्याजदरहरूमा अब किसानको समक्ष ऋण प्रवाह गर्नुहोस्। उत्पादनको कार्य अब 5 महिना 6 महिना लाग्ने अनि किस्ता चाहिँ 1 महिनाबाटै सुरु हुने हुँदा अलिकति किसानहरूलाई समस्या भएको छ। अब त्यो भोलिको दिनमा चाहिँ त्यो समस्यालाई हल गर्नलाई किस्ता लगभग कृषि प्रविधिमा लगानी गर्ने मान्छेलाई 3 महिनाको डिफरेन्टमा लगभग 3 महिनापछि किस्ता आउने गरी ऋण प्रवाह गर्नुपर्छ भनेर उहाँहरूलाई पनि म सल्लाह दिन्छु। मलाई चाहिँ कुनै अहिलेसम्म मेरो सवालको विषयमा चाहिँ मलाई समस्या भएको छैन।
राजेन्द्र गर्तौलाको कथा सानो ऋणबाट सुरु भएर आत्मनिर्भर कृषक बन्ने प्रेरणादायी यात्रा हो। उनी भन्छन्, ऋणले डुबाउँदैन, डुबाउने हो सोचले। र त्यो सोच परिवर्तन भयो भने किसान पनि उद्यमी बन्न सक्छन्।
ऋण लिएर आफ्नो गाउँ ठाउँ कुन कस्तो ठाउँ छ त्यो अनुसारको ऋणको सदुपयोगितामा जानु पर्यो र आफूले कमाएको पैसा बचत गरेर यो मेरो अब मैले फलाना ठाउँबाट यति ऋण लिएको हो भनेर जुन ठाउँबाट जुन उद्देश्यका साथ लिएको ऋण छ त्यो उद्देश्य त्यही कामका लागि प्रयोजनमा प्रयोग भयो भने सबैभन्दा उचित हुन्छ भन्ने मलाई लाग्दछ।